वर्षको सुरुवात अर्थात् वैशाखको 12 गते शनिबार मध्याह्न 11:56 गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.6 म्याग्निच्युडको भूकम्प र त्यसपछिको पराकम्पनले मुलुकका 14 जिल्ला अति प्रभावित बने। विक्रम सम्वत 1990 सालको महाभूकम्प पछिको ठूलो मानिएको यस भूकम्पबाट 14 अति प्रभावित सहित 31 जिल्ला प्रत्यक्ष प्रभावित भए। भूकम्पपछि गरिएको आवश्यकता पहिचान सम्बन्धी प्रतिवेदन अनुसार भूकम्पमा परी 8,790 जनाले ज्यान गुमाए भने 22,300 जना घाइते भए। भौतिक क्षतितर्फ 4,98,852 निजी घर र 2,656 सरकारी भवन पूर्ण रूपले ध्वस्त भए। यसैगरी 2,56,697 निजी भवन र 3,622 सरकारी भवन आंशिक रूपमा क्षतिग्रस्त बने। विद्यालय भवनको हकमा 19,000 भन्दा बढी कक्षा कोठा पूर्ण रूपमा र 11,000 भन्दा बढी कक्षा कोठा आंशिक रूपमा क्षति भए। भूकम्पको अत्यधिक जोखिममा रहेको तर बेवास्ता गरिएको यस विपदको एउटै झट्काले मुलुकको समग्र राष्ट्रिय अर्थतन्त्रमै नराम्रो असर परेको छ। भूकम्पबाट क्षति भएका पूर्वाधारको पुनर्निर्माण गर्न 6 खर्ब 69 अर्बको बजेट आवश्यक पर्ने प्रारम्भिक अनुमान गरिएको छ। महाविपत्तिबाट परेको प्रभावको सामना गर्न राहत, पुनर्निर्माण र पुनर्स्थापनलाई अघि बढाउन 2072 वैशाख 23 गते संसदले संकल्प प्रस्ताव हुँदै ऐन बनाई काम सुरु गरिएको छ। तर प्राधिकरणको प्रमुख कार्यकारी को र कुन दलको हुने भन्नेमै दलहरूले लामो समय बिताउँदा जनताको भागमा निराशा मात्र हात लाग्यो। सत्ताको नेतृत्व गर्ने दुई दल कंग्रेस र एमाले आफ्नै कार्यकर्ता प्राधिकरणको कार्यकारी हुनै पर्ने ढिपी गर्दा आम पीडितले भने एक एक वर्ष राज्यविहीनताको अवस्था बिहोर्नु पर्यो। भूकम्प गएको 3 महिनापछि अध्यादेश मार्फत नियुक्त गरिएका कार्यकारी अधिकृत डाक्टर गोविन्द राज पोखरेललाई निरन्तरता नदिने खेलले अध्यादेश संसदमा पुर्याउँदै नपुर्याई तुहाइयो भने एमाले नेतृत्वमा सरकार बनेपछि उस्तै नियुक्त गर्न लागेको सीईओ रोक्न कंग्रेसले उस्तै छिर्के दाउ हान्यो। परिणाम, भूकम्पको पीडामा जनता सडकमा तडपिरहेकै बेला हालका सीईओ सुशील गेवालीले पुष 10 गते मात्र नियुक्ति पाए। प्राधिकरणको नेतृत्व खोज्नै 9 महिना लागेपछि बाँकी कर्मचारीको पद पूर्ति गर्दै अरू मन्त्रालय र मातहतका निकायलाई परिचालन गर्नु सजिलो पक्कै थिएन र अहिले यही विषय प्राधिकरणका लागि फलामको चिउरा बनेको छ। भूकम्पको मार बेहोरेका जनताले कछुवा गतिको कार्यशैलीकै कारण अति साध्य वर्षात, कठ्याङ्ग्रिँदो ठिही र प्रचण्ड गर्मीको मौसम बेचैनीका साथ गुजारे। फेरि पनि अर्को वर्षातको समय नजिकिँदैछ, तर प्रभावितको घर ठडिने कुनै लक्षण देखिरहेको छैन। भूकम्प लगतै गरिएको दाता सम्मेलनमा पीडितको लागि सहयोग गर्न तयार भएका दाताहरू सरकारी कार्यशैली देखेर दिक्क भएका छन् र यही चाला हो भने सहयोग फिर्ता लैजाने चेतावनी दिन थालिसकेका छन्। समग्र कामको जिम्मेवारी वहन गर्नुपर्ने प्रधानमन्त्री स्वयंले प्राधिकरणको कामप्रति आक्रोश पोख्नुले पनि पीडितसम्म सहजै र सरल ढंगले पुनर्स्थापनाको प्याकेज पुग्नेमा प्रश्न उठेको छ। अझै स्थानीय निकायमा सरकारको प्रतिनिधित्व गर्ने गाउँ विकास समिति सचिवले प्राधिकरण कर्मचारी सरह भत्ता नपाए काम नगर्ने भन्दै अवरोध गरेपछि परिस्थिति जटिल बनेको छ। प्राधिकरणको केन्द्रीय संरचनामै चाहिने कर्मचारीको चौथाइ संख्या पनि पूरा नहुनुले राहत र पुनर्स्थापनामा पीडितले कस्तो सहायता पाउलान् भन्ने प्रश्न उठेको छ। भूकम्प लगतै गरिएका कार्यक्रम र बहसहरूमा भूकम्पले दिएको असह्य पीडाकै बीच काम गर्न जानेमा मुलुककै पुनर्निर्माण भएर काया पलट हुने तर नजाने हाइटीको निर्यात बेहोर्नु पर्ने चर्चा चलेको थियो। प्राधिकरणको निर्णय क्षमता, कार्य पद्धति र अति राजनैतिक स्वार्थकै कारण नचाहँदा नचाहँदै मुलुक पछिल्लो दुर्भाग्यपूर्ण नियतितर्फ डोहोरिन्छ कि भन्ने त्रास बढेको छ। जुन दिशामा तानिनबाट मुलुक र पीडितलाई रोक्नु नै अहिलेको लागि सरकार, राजनैतिक दल, गैर सरकारी निकाय र दाताहरूको निम्ति बुद्धिमत्तापूर्ण निर्णय ठहर्नेछ। आशा गरौं वर्ष 2073 ले सबै भूकम्प पीडितको मुहारमा खुशीको मुस्कान भर्न सकोस्।